मासको फुरौला पितृपक्ष 16 श्राद्ध होस् या अरू श्राद्ध, मेरो मम्मी चाहिँ यसरी बनाएर पितृलाई चढाउनुहुन्छ अनि प्रसादको रूपमा हामी सबैलाई दिनुहुन्छ। एकदमै मिठो लाग्छ। अनि सुरुमा चाहिँ मैले लिएँ यो मास, यसको चाहिँ बोक्रा छिलेको छ, यदि बोक्रै सहितको छ भने पनि it's okay. अब यसलाई ओभरनाइट राम्रोसँग भिजाउन छोडिदिने, भोलिपल्ट चाहिँ राम्रोसँग भिज्छ। त्यसपछि खलखल पखालेर मसिनो बनाएर पिस्नु पर्ने हुन्छ, तर एकदमै धेरै गिलो चाहिँ बनाउनु हुँदैन। लगभग यतिको बनाइसकेपछि स्वाद अनुसार नुन, थोरै बेसार, कुटेको अदुवा मात्र राखेर मजासँग सबै सामग्री सबैतिर लाग्ने गरी फिट्ने। हजुरहरूले आफ्नो इच्छा अनुसार यसमा चाहिँ थोरै घिउ पनि राखेर फिट्न सक्नुहुन्छ। लगभग यतिको फिटिसकेपछि चाहिँ कतिको सानो ठुलो फुरौला बनाउने हो त्यो अनुसार हातमा लिएर तातो तेलमा वान बाई वान गर्दै टुक्क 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 राख्दै जाने। फुरौलाको सेप दिन पनि एकदमै सजिलो। अब यसलाई मिडियम हिटमा बिस्तार ओर्काई फर्काई ओर्काई फर्काई सर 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 चलाएर पाक्ने गरी रातो हुने गरी पकाउने। त्यसपछि चाहिँ पितृलाई चढाउनुको लागि रेडी हुन्छ। इच्छा अनुसार चाहिने जति चाहिँ सिधामा छुट्याइसकेपछि चाहिँ बाँकी रहेको प्रसादको रूपमा सेलपुरी अचारमाथि एउटा दुईटा तिनटा कति भाग पुग्छ त्यति त्यति दिनुहुन्थ्यो मम्मीले, एकदमै मिठो हुन्थ्यो। अनि आज चाहिँ मैले ठ्याक्कै त्यसै गरी बनाएर हजुरहरूलाई सेयर गरेकी छु। हेर्नुहोस् त यो जुरुम जुरुम कुरुम कुरुम गर्ने कस्तो क्रन्ची क्रिस्पी बनेको छ। हजुरहरू पनि ट्राई गर्नु।